ल फाइनली हामी कुन पुलमा आयौँ?
गुलारारा।
गुल आलो।
बस राम्रो छौ।
दिदी आफैले छान्नुहुन्छ, म त सधैँ उहाँलाई।
दिन्छु बडीले दिएर सुँगुरको खोर पनि लाटा।
ल यो यहाँ लाम
कति भयो? इस्कुसको मुन्टामा पहाड गयो भने एक बोरै लिएर आउँछु।
सोध नि त, कसरी सागभन्दा धेर झिक्रा छ त खान्छौ। नमस्ते, welcome back साथीहरू। आज भने दावा डन भाइसँग हामी फेरि सब्जी किन्नलाई
बजारतिर आएको छौँ। कुन बजार भन्दाखेरि वास्तवमा भन्नुपर्दाखेरि हामी लाल भित्ती, लामो भित्तीको पुछारको बजारमा आइरहेको छौँ गाइसहरू।
त्यो पनि पुल मुनि लाग्छ, एक्स्ट्रा अनौठो खालको। हामी जाँदै
अनौठो अनौठो प्रश्न है यो चाहिँ।
एकदमै अनौठो खालको पुल मुनि लाग्छ होइन।
यस जम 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 लाग्दौँ लाग्दौँ।
ल जाउँ है त भाइ। अब भाइले चाहिँ सबै सब्जी किनेको आदि इत्यादि भिडियो हामीले हेर्नेछौँ, के गरेर किन्दो रहेछ, के भनेर माग्दो रहेछ भन्दै आज चाहिँ हामी अगाडि बढ्नेछौँ।
त्यहीमाथि गर्मी भएर चाहिँ म चाहिँ होइन टक्कसँगले छाता अम्ब्रेला ल्याउनु बिर्सेर यही झोलाको अम्ब्रेला बनाएर ओढेर हिँडिरहेको छु। साथीहरू अनर्थ नलिनु होला, हाम्रो लाजिम भ्लगलाई पनि धेरै धेरै सपोर्ट गरिदिनु होला कृपया।
नो पार्किङ
यस
भन्दै अगाडि बढ्दैछौँ। अब चाहिँ बजारको छेउमा आयौँ। हामी कुन पुलमा आयौँ रे
हामी लोन्द्रा पुल लाल भित्ती लामो पुछारको पुलमा आएको छौँ। यहाँ पुल मुनतिर बजार लाग्छ गाइजहरू। अब यहाँनिर बजारको सौदाहरू अब बेच्नलाई सबै व्यापारीहरू आफ्नो लाइनमा बसिरहनु भएको छ। अब चाहिँ हामी जानेछौँ,
भने यतापट्टि चाहिँ पुल बन्दैछ तल्लोपट्टि, त्यो पनि हामी सकेसम्म हेर्नेछौँ होइन।
हेर्नेछौँ, हेर्नु होला तपाईँहरू पनि।
गुल आलो।
होइन त्यो दाँत हो कि त्यो सुन हो? खाइ लिप्पा पो हो, लिँदै होला लिप्पा त। अनि यो चाहिँ साउनीको कसरी हो यो?
सुन
100 रुपियाँ अरे। आमामामा।
चिम्पिङ चाहिँ कसरी टोक्री?
चिम्पिङ 50ले।
50 रुपियाँ टोक्री, 50 रुपियाँ।
यो चाहिँ भनेको हाम्रो चिङफिङ भयो। खानाको कता कता छ, टिमुर कता कता छ, ठुलो कति हात्ती चोर
दिदी मजाले हाँस्नु त एकचोटि, कस्तो सुन लाउनु हो दाँतमा,
चिम्फिङ।
तपाईँले हँसाउनु नि, त्यत्तिकै कहाँ हाँस्नु?
होइन होइन, सोल्टिनीको दाँत त नदेखाउँ हो भरे त्यो सुन देखेर सबै फेरि मकै हुन्छ फेरि।
तपाईँ चाहिँ यहाँ आउनु न, सँगै सेल्फी खिच्नु।
सेल्फी चाहिँ नखिचौँ होला हो, अहिले अलिक बिजी नै।
भित्र छिर्यो
बजारमा साउनीको केरा कति रुपियाँ पर्यो?
अनि बजारभित्र छिरेपछि दावा भाइले सब्जी लिन्छ रे।
अच्छा होइन होला हौ च्याङ्बा।
हो हो, आँप बेच्ने दिदीहरू पनि रहेछ,
साउनीको आँप चाहिँ कसरी केजी पर्यो?
सोध्दैन है म त।
मार्छ होला है अहिले फेरि।
र यतापट्टि चाहिँ हाम्रो कपडा बजार रहेछ। ए अबे हाम्रो दाजु, अबे हाम्रो दाजु
यहाँनिर चाहिँ गाइसहरू यहाँनिर सुर्ती, यो भनेको सुर्ती, यो भनेको रेलको धुवाँ हो, इन्जिन बेगरको स्टार्ट हुन्छ यो चाहिँ, त्यत्तिकै धुवाँ उठ्छ, यी गर्नु पर्दैन, फुर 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 फुर। यहाँनिर साउनीको भेन्डी छ, बोडी छ, खोर्सानी। 100को 2.5 किलो साउजीको आलु, 100को 2.5 केजी। साउजीको प्याज चाहिँ कसरी हो यो? 100मा 1.5 किलो लैजाउँ मलाई है। 100मा 2.5 केजी, 200को हाल्नु। मिला जुला के अख्ना अख्ना करके।
तिरपालले त भाइ सबै आलु पनि रातो प्याज पनि रातो देखिन्छ त नि।
हुन त अब सबै रातै छ होइन, कुन सेतो कुन रातो भन्न गाह्रो छ।
कामले गर्दा नि तिरिमिरी हुन्छ।
आला न हो, आला के साह्रो हो।
हाल्छु।
कति गफ गरेको रे बुवा?
राम्रो।
साउजीको आलु मेरो आलु भयो अब चाहिँ। अलि राम्रो राम्रो आलुमै फेरि कुचेको र कुहिएको आलु भने त फेरि म त साउजीलाई नै यो झोलामा हालेर लान्छु नि पोको पारेर।
साउजीको आलु कसको आलु भयो अरे
मेरै भयो नि त अब।
किनेपछि होइन?
किनेपछि त पैसा तिरेपछि त आफ्नै हो।
कसरी हो आलु?
2.5 किलो।
यहाँ लारा लारा जस्तो त के देख्यो
100को 2.5 किलो नयाँ।
आयो आयो, एकछिन एकछिन एकछिन।
ओ के छानेको ओ सोल्टी, के छानेको?
ए साउजीको प्याज छानेको कत्रो कत्रो भने त पोकाएको जत्रै रहेछ।
केटी जस्तै देख्छ नि होइन? तपाईँ नबोल्ने, केटी जस्तै सेम देख्छ है। अब फाइनली दावा भाइ चाहिँ प्याज किन्दैछ है, आलु किनिसकेर।
Oh my God.
टमाटर 80 रुपियाँ किलो। तपाईँ खान्छ? लोकल हो टमाटर,
काठमाडौँ टर्नेलको।
टनेलको हो, राम्रो।
लैजाउँ न त।
2 किलो लानु भने 140।
कति लाने?
होइन, धेरै नलाने, एक एक किलो मात्र लाने हो।
2 किलो लानु न।
एक किलोको कसरी दिदी?
किलो 80 हो, 70मा लानु।
70।
ल हाल हाल, 70 70 1 केजी।
कति लाने कान्छ? 1 केजी लाने?
धेरै हाल्नु हुँदैन।
1 केजी टमाटर
ल हजुर हजुर हजुर, साउनीको टमाटर आयो, लिनुहोस् लिनुहोस्, सस्ता मस्त सस्ता मस्त हो। यसरी भन्नुपर्छ क्या नि, छिटो बिक्छ।
त्यो चाहिँ 50 रुपियाँ, अलिकति
70 रुपियाँ।
70 रुपियाँ किलो।
अब चाहिँ हामी लाग्छौँ। अब थोरै भनेको अब हामीले टमाटर प्याज आलु किनिसक्यो होइन।
30 रुपियाँ पैसा फिर्ता।
ए पैसा फिर्ता भाइ।
ए
भिन्डी आधा किलो 30 ल।
ए लैजाउँ है, ल्याउ त।
तर गर्मी रहेछ हौ बजारभित्र। कान्छ गर्मी छैन?
गर्मी त भन्नै पर्दैन,
ए यसरी किन्ने, ट्याक्क भाँच्ने।
यसो गर्नुपर्छ, यसो गरेपछि बासु।
हो त्यो चाहिँ होइन, यसरी यो चाहिँ ट्याक्क यसरी भाँचे चाहिँ कलिलो हो।
ए अलिक
कसरी किलो अरे?
10 रुपियाँ माग्नु भाइ, 10 रुपियाँ माग्नु।
कति लाने कान्छ?
आधी केजी लैजाउँ मलाई। यो राम्रो छ। भत्काइदिन्छु बोडीले दिएर सुँगुरको खोर पनि लाटा।
ल यो यहाँ लाऊँ,
कति भयो?
यो लाउने ठाउँ भएन कान्छ, लाउ लाउ
ल
कान्छ, लाउ यहाँ। ए थापा
आयो हजुर आयो।
ल भाइ पैसा ल्याऊ। मुठा जुर्काइ त्यो झोला।
ए हुन्छ हुन्छ हुन्छ, हिँड्नु न।
भिन्डी कसरी हो? ओ साउजी कस्तो ठिक हुन्छ छान्नु त? ए अघि छानिसक्यो कान्छ भागेमा नि।
आमालाई सोध्नु न कसरी बेच्दैछ भने तपाईँलाई चाहिँ 40 भन्छ त।
छोरी मान्छेले गर्ने काम छोरा मान्छेले गर्नु परेछ, जिन्दगी तनाव छ। कति भयो? कति भयो?
50 दिनु।
50 रुपियाँमा एउटा सुन घटाउँदा हुँदैन?
देखि सोधा
साउजीको काँक्रो कसरी हो? हाँसेर हुन्छ साउजी भएर।
कसरी भन्नु न,
50 रुपियाँबाट हो।
अलिकति गुदी पसेको ठिक हुन्छ ल हौ कान्छ।
अलिक राम्रो
कस्तो
त्यो ठुलो लानु त।
यो? ए घाउरो नै रहेछ, घाउरो छ।
यहाँ राम्रो छैन। ए तेरिका कसम चाहिँ यो त ऊ त्यसको जस्तै छ यार। सब हुन्छ, यही लैजाउँ।
आफै आफै छाना खान्छ, म जानिनँ।
ए छानिरहनु पर्छ, सबै टोकेर टोकेर हो कि क्या, दाँतै दाँत छ त।
इस्कुसको मुन्टा त छ कान्छ,
इस्कुसको मुन्टामा पाहाड गयो भने एक बोरै लिएर आउँछ।
सोध नि त कसरी मुठा हो।
कसरी मुठा हो?
सागभन्दा धेर झिक्रा छ त कान्छौ। अब भाइ फाइनली गलेर चाहिँ पाइनएप्पल खानेतिर हिँड्दै हुनुहुन्छ भने पाइनएप्पल सोधेरै खानु होला।
पाइनएप्पल कसरी हो साउनी? यहाँ फेरि हनुमानको गदा लिएर आएको छु नि फेरि।
अहिले खेदाउँछु म हनुमानको गदाहरूलाई।
ए यो दिइहाल्नु न एउटा एउटा
होइन नखेदाउ न, अहिले भाग्ने बेला भएको छैन।
जोडी 50 रुपियाँ।
जोडी 50 दिन्न नि।
ल ल धोएर दिँदैछु ल।
कान्छ एउटा हातमा बोको बोको।
जय श्री राम। फर्स्ट हेरिराख्नु हुँदैन है, म त खाइसक्छु नि फेरि आँखा झिमिक।
मालदा आफैको माथि लगाउँदा 10 किलो, अब पेल पेल गरेर 50 रुपियाँ किलो दिनु। तब त्यस्तै छ, उनीहरू आफू ल्याएको त काँचो आएको सबै राम्रो ल्याएको छ त्यसलाई।
पुलको मुनि छौँ नपत्याइ हेर्नुहोस्, माथि गाडी कुदिरहेको छ होइन।
150मा।
ल अब हावा चलेर बजारभित्र हावा चलेर गजब लाग्यो। जाउँ होइन कान्छ, सक्यो होइन सपिङ?
च्याउ कसरी हो? पाउ 50 लगिदिउँ कि क्या हो च्याउ?
कत्रो कत्रो छ हेर।
छान्नु त जे जो राम्रो च्याउ।
दिदी आफैले छान्नुहुन्छ, म त सधैँ उहाँलाई छानेर लान्छु,
एक पाउ 50को मात्र।
तर स्वादिलो छ हौ च्याउ।
प्याकिङ बाँड्नु।
के त दिन्न
आऊ जाउँ ल, उयो चुर किन्नुपर्छ नि।
लाग्यौँ दिदी, दिदी लाग्यौँ।
यो कसरी हो? यो एउटा हालिदिन्छु।
ल अलिक नझुरेको लाउ न।
यो ठिक छ ल। यो कसरी हो?
50को 7वटा।
यो हालिदिनु 50को।
के भन्छ मालपुवा?
ल मुन्टाको भाउ छ रे, मुन्टाको भाउ।
दावा भाइसँग सब्जी किनेर
फर्कियो घरतिर
फर्कियो घरतिर। अब यस्तै छ, अब कुनै दिन कुनै समयमा फेरि भाइसँग भेटेर आउनेछौँ होइन, भेट्नेछौँ भन्दै भिडियो मन परे like share subscribe
अब यस्तै छ। भेट्ने छौँ। like share subscribe comment भरिपूर्ण गरिदिनु होला।
गर्न।
एक ट्र्याक्टर दुई ट्र्याक्टर कति सक्नुहुन्छ?
अब त भिडियो पनि चल्दैन भन्नु पनि छोडेको होइन। यही हो बेलबारी ओरतिरको
लाल पूर्जा लाल भित्ती
लालभित्ती बजार होइन। यो त ब्याट्रीवाला कार पो आएछ, चार्जवाला।
चार्जवाला। यो भनेको प्राय पहाडतिर जान्छ प्राय।
भन्दै आजलाई चाहिँ हामी यहाँ भिडियो इन्ड गर्न चाह्यौँ। Bye bye, next time next video.
Bye bye.